आमा, कता गएर आउनुभएको?
बजारतिर गएर आएको छ।
अनि यो हातको के हो त? मलाई केही खानेकुरा ल्याइदिनु भएको छैन?
ए यो त तिमीलाई कपडा ल्याइदिएको। अनि तिमीलाई भोक लाग्छ? रोक, म नास्ता बनाएर लिएर आउँछु।
हस्।
आमा, मलाई केही पनि ल्याइदिनु भएन, अनि मलाई पनि भोक लाग्यो।
कमसेकम म घरमा नभएपछि त दाइलाई पनि दिने, आफूले पनि पकाएर खाने गर्नुपर्छ नि। केही ढङ्ग छैन, जतिखेर नि टिभी हेरेको छ, मोबाइल खेलाएको छ, बसिया छ। बाबु बस्दै गर है, म नास्ता बनाएर लिएर आउँछु।
हस्।
आउँछ।
आमा, मलाई पनि दाइलाई जस्तै अन्डासँग दिनु न, किन बिहानको दालसँग दिनुहुन्छ र?
चुप लाएर खा, अहिले फेरि त्यही पनि नपाउलिस् नि।
किन आमा, म पनि त हजुरकै छोरी हो नि, दाइ र ममा के फरक छ र?
छोरी भए पनि त त भोलि बिहान बिहा गरेर अर्कैको घरमा जाने होस्। मलाई बुढेसकालमा पाल्ने भनेको त यही छोराले हो नि। त्यही भएर आजैदेखि बलियो बनाएर पाल्न पर्यो नि। छिटो छिटो खाएर जा, सबै भाँडा माझ।
आमा, हेर्नुहोस् त, म फर्स्ट भएँ।
आमा, म पनि राम्रै नम्बर ल्याएर पास भएँ। ए हेर्नुहोस् त।
ए हो छोरा, ल बधाई छ।
आमा हेर्नुहोस् त, मेरो यहाँ A+ grade आएको छ। दाइको भन्दा त मेरो कति हो कति हो धेरै आएको छ। दाइ त पास मात्रै।
उता जा, तेरो अहिले जति धेरै नम्बर आए पनि के भएर त अर्का घर जाने जातलाई। अहिले जति धेरै नम्बर ल्याए पनि के गर्ने, अर्का घर गएर गर्ने त्यही हो के अरे, भाँडा माझ्ने, पोछा लाउने, लुगा धुने, घाँस काट्ने। जा गएर मैले त्यहाँ बाल्टीमा लुगा भिजाइछु, गएर धो। बाबु तिमीलाई थकाइ लाग्छ होला, ल जाऊ यो लिएर गएर टिभी हेर्दै गर, म यति खनेर भ्याएर आउँछु।
हस्।
ल जाऊ।
फेरि म दाइ, म एकछिन हेर्छु।
लुगा धोएर भ्याइस्?
अँ भ्याएँ आमा।
ल जा त, त्यसो भए हामी दुइटालाई मिठो चिया पकाएर लिएर आइज त, आज मेरो धेरै टाउको दुखिया छ क्या।
हुन्छ आमा।
खै त्यो रिमोट ल्याउ त छोरा।
आखिर म पनि त आमाकै छोरी हुँ नि, किन यस्तो भेदभाव गर्नुहुन्छ आमाले दाइ र ममा? सायद म छोरी भएको भएर होला यस्तो भेदभाव गर्नुभएको। के म छोरी भएर जन्मिनु मेरो दोष हो र?
बाबु छोरा।
हजुर।
ल खाना आऊ।
हस् हस्।
त्यो बहिनी कता मुन्टेछ, त्यसलाई नि बोलाउ त।
हस् हस्।
ल आऊ छिटो।
ए साने, खाना खान आइज रे।
ल ल आएँ। आमा, मलाई पनि दुध दिनुहोस् न।
छैन दुध सुध, थोरै मात्रै थियो, सबै दाइलाई दिएँ।
खै आमा, एउटा गिलास दिनु त, यही बाँडेर खान्छ।
पर्दैन बाबु, त्यति दुध पनि के बाँड्ने हो र, खाऊ तिमीले खुरुखुरु। ए खुरुखुरु खा, अर्का भाग खोज्न खोज्थे।
ला ला ला, अलिकति खा।
प्रतिभा बहिनी
ओहो दाइ नमस्ते।
नमस्ते।
ल बस्नु न।
आज त पत्रिका पढेर बस्नु भएको छ,
अरू केही काम छैन, त्यही भएर यसो पत्रिका हेरौँ कि भनेर।
अनि के चाल गर्नु भएको छ त?
केही छैन दाइ, त्यत्तिकै बसा बस। अनि हजुर कति कामले पाल्नु भयो त नि आज हाम्रो घरमा?
म त ठुलै काम लिएर आएको छु।
के हो त्यस्तो ठुलो काम?
तपाईँको छोरीलाई हाम्रो घनश्याम दाईको छोरासित बिहा गरिदिने हो कि?
हजुर त राम्रै कुरा गर्नुभयो।
अनि अझै अर्को कुरा पनि गर्न लागेको फेरि हेर्नुहोस्।
ल भन्नुहोस् न त के हो?
अनि मेरो छोरीलाई हजुरको छोरासित बिहा गरिदिएर तपाईँ र म सम्धि सम्धेनी बन्न पाए कसो होला भनेर।
होइन हजुरले मलाई त्यत्तिकै जिस्क्याउनलाई ठट्टा गर्नुभएको त होइन?
होइन बहिनी होइन, म कति पनि ठट्टा गरेको छैन।
कुरो त एकदम राम्रो गर्नुभयो। अब यो कुरामा मलाई त एकदम चित्त बुझ्यो। केटाकेटी पनि झ्याम्मिएका छन्, हजुर हामी पनि चिनजान एकदम राम्रो भएको होइन। अब एकचोटि उहाँलाई फोन गरेर सोध्छु के अरे, अनि उहाँले के भन्नुहुन्छ, त्यसपछि उहाँले ओके भन्नुभयो भने एक दिन राम्रो दिन हेराएर कुरो अगाडि बढाउँला नि, हुन्न र?
ल अहिले लाग्छु। हस् त, हस्।
ल हुन्छ। बुहारी, ए बुहारी, यहाँ आऊ त।
हजुर। हस्। भन्नुहोस् आमा, किन बोलाउनु भयो?
सुन न, आज मेरो साह्रै खुट्टा लुस्या, यसो खुट्टा मारिदेऊ न।
हस् आमा, पहिला म तेल तताएर लिएर आउँछु अनि मारिदिन्छु है।
ल हुन्छ।
यसले त मलाई नोकरी नै सम्झेछ क्या, नोकरीलाई जस्तो कजाउन खोजेछ। के आमा यसो गर्नु त?
ल बुहारी भयो, अब छोड, अहिले त कस्तो आनन्द भयो।
अर्कालाई कजाउन पाएपछि किन हुन्थेन त नि आनन्द, उसलाई त मैले जानेछु।
बाबु आयो अफिसबाट?
अँ आएँ आमा।
ल जाऊ, बुहारीले के नास्ता बनाइछन् मागेर खाऊ।
हस् आमा। सीमा, तिमी त यता रहेछौ। साह्रै भोक लाग्यो, के नास्ता बनाएछौ? हिँड न किचनतिर, यसो नास्ता खाऊँ। किन रिसाएको हो र तिमी? मैले के गल्ती गरेँ र?
तिमीलाई कसले गल्ती गर्यो भनेको छ र?
अनि किन रिसाएर बसेको त? होइन, तिमी किन यसरी रिसाएर बसेको हो र?
कसले के गर्यो तिमीलाई?
अरू कसले हुनु नि, तिम्रो आमाले त हो नि।
त्यस्तो के गरेन र आमाले फेरि?
तिमी आफै भन न, तिमीले मलाई यो घरमा नोकर बनाउन ल्याएको हो? रात दिन टोकसेको छ टोकसेको छ, सक्दिनँ म अब गर्न।
के भयो भन न पहिला, के गरिन् ती आमाले? अब ती आमालाई के गर्नुपर्छ मैले जानेको छु।
मैले मात्रै यो घरको काम गरेर कसरी सक्छु र? अझै भएन भनेर ती बुढीको खुट्टा दुख्यो अरे, खुट्टा मारिदिनु पर्यो अरे मैले। सक्दिनँ म अब। मैले पहिल्यै भनिदिएको छु, म बस्दिनँ अब यो घर, तिमी आफै बस तिम्रो आमाको खुट्टा मारेर।
सीमा, एकछिन पर्ख। अब यो घरबाट तिमी होइन, यो घरबाट आमा निस्किन्छन्। तिमी आएदेखि यी आमाले अति नै गर्न थालिन्। अब यिनलाई मैले ठिक लगाउँछु। ल तिमी यहाँ पिर नलिकन बस्दै गर, म यी आमालाई भर्खरैको भर्खर निकालेर आउँछु।
खाइस् बुढी, बल्ल खाइस्।
आमा, के गरेको तिमीले यस्तो?
के गरेर बाबु मैले त्यस्तो?
अझ के गरे भन्छन् तिमीले मेरी बुढीलाई खुट्टो बनाउने?
ल, बुहारीले सासूको खुट्टा मार्न के ठुलो कुरो भयो त नि? आफ्नो सासू ससुरा आमा बुवाको स्याहार सुसार गर्ने त छोरा बुहारीले त हो नि।
ले, अझ बढी कुरा गर्छिन् है। के सीमालाई तिम्रो खुट्टा बनाउन ल्याएको हो र? तिमीले यस्तो व्यवहार गरेको मलाई मन पर्दैन हेर आमा।
ल त नि बाबु, तिमीलाई मन पर्दैन भने अबदेखि कहिल्यै पनि खुट्टा मार्न पठाउन्न। धिक्कारै हो, छोरालाई दुःख गरेर हुर्काएको पनि आज यही दिन देख्न रहेछ।
होइन है आमा, त्यहाँ बसेर फेरि के पुटपुटाइरहेको हो? अब यो मान्न पठाउँछु पठाउँदिनँ यो मलाई सुन्नु छैन। अब म तिमीलाई यो घरबाट अन्तै पठाउँछु। उठ हिँड।
बाबु, म त तेरो आमा हो नि।
ए छोडिदेऊ यस्ता कुरा। अब म यो घरमा सीमा र म मात्रै खुसीका साथ बस्छु, तिमी उहाँ यहाँ खुसीसँगले बस्न दिने भएनौ।
तैँले बिर्सिस्, तँलाई मैले कति दुःखसित हुर्काएको, तैँले बिर्सिस्।
त्यस्ता हुर्काको सुर्काको कुरा छोडिदेऊ आमा। हिँड तिमी हिँड।
बाबु त्यस्तो नगर मलाई।
नबोल भनेको, तिमी नबोल। हिस्का भनेको हे तिमी ल्याङ ल्याङ गर्छौ यार धेरै।
नाइ छोरा,
ए ल्याङ ल्याङ पनि हुँदैन।
प्लिज म जान्न के छोरा, जान छोरी।
हिँड हिँड, तिमी नबोल हुन्छ। ए
हँ दाइ, के गर्नुभएको तपाईँ आमालाई यस्तो?
देखिनस् घरबाट निकालिदिएको।
किन यस्तरी घरबाट निकालिदिएको त नि तपाईँले आमालाई?
यी बुढीले मेरी प्राणभन्दा प्यारी सीमालाई खुट्टा मार्न लगाउने, यिनले उसलाई गर्ने व्यवहार यही हो? यस्ती आमासँग चाहिँदैन मलाई, छोड्दे, जहाँ गए जान्छन्, बरु त पनि हिँड भित्र।
परेको छैन यस्ता नामर्दको घरमा म एक पाइलो पनि टेक्दिनँ।
ल के भन्छस् त? बाउलाई कि क्या हो? कसैले आफ्नो दाइलाई यस्तो भन्छ?
अनि तिमी नि तिमी कस्तो नि आफूलाई जन्म दिने आमालाई यस्तो गर्न सक्ने, यस्तो त मैले सोचेकी पनि थिइनँ नामर्द। आमा चिन्ता नलिनुहोस्, तपाईँकी यो छोरी मरेकी छैन, यस्ता नामर्दको घरमा बस्नु पर्दैन अब। हिँड्नुहोस् आमा, जाऊँ।
लैजा लैजा, तँलाई तेरी आमालाई पाल्न यत्तिकै रहर लाग्छ भने उतै लहर पाल, कोचा तेरी आमालाई।
हिँड्नुहोस् आमा, पर्दैन यस्ता नामर्दको घरमा बस्नु। हिँड्नुहोस्, मेरो चप्पल लाएर हिँड्नुहोस्।
लैजा लैजा, उता लहर फेरि मिचेपछि यतै नपठाइदिएस्।
तँ जस्तो नामर्द होइन म, एउटी आमालाई पनि पाल्न नसक्ने। यहीँ बस तेरी स्वास्नीको गुन्डियो धोएर।
मैले पहिला छोरी छोरी भनेर कति हेला गरेँ, त्यो छोरालाई बुढेसकालमा मलाई पाल्ला भनेर यो छोरीलाई खान पनि दिइनँ, उसैलाई दिएँ। तर अहिले मलाई उसैले घरबाट निकालिदियो। के गर्ने, बरु यस्तो छोरो हुनुभन्दा त मेरो दुईवटी नै छोरी भइदिएको भए नि हुन्थ्यो नि। अहिले बुढेसकालमा आखिर छोरीले नै पाल्नुपर्ने रहेछ।